सबैजनालाई जय मसीह छ। फेरि पनि हाम्रो यो अगापे चर्चको साप्ताहिक प्रवचनको सेवामा हाम्रो अगापे मण्डलीका सम्पूर्ण विश्वासी जनहरूलाई म स्वागत गर्न चाहन्छु। र जसले यो रेकर्डेड परमेश्वरको वचन तपाईँले फेसबुक मार्फत हेरिरहनु हुनेछ, हेरिरहनु भएको छ र तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। हामी आराम कुशल छौँ परमेश्वरको अनुग्रहद्वारा। परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ र हामीले एक अर्काको निम्ति निरन्तर रूपमा प्रार्थना गरिरहेका छौँ र हाम्रो प्रार्थनाको कारण हामी अत्यन्तै सकुशल छौँ। र तपाईँले अगापे चर्चको लागि गरिरहनु भएको प्रार्थना र तपाईँले यस्तो लकडाउन अनि महामारीको समयमा पनि आफूले आफ्नो आम्दानीबाट चर्चलाई जसरी परमेश्वरलाई तपाईँले दशांश दिइरहनु भएको छ र एकले अर्कालाई सहयोग गरिरहनु भएको छ, म चर्चको तर्फबाट सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी कति पनि ढिलो नगरिकन परमेश्वरको वचन हामी सुरु गर्नेछौँ। मैले आजको परमेश्वरको वचन यर्मिया को पुस्तक 20 अध्यायको 7 देखि 9 पदलाई मैले लिएको छु। हामी सबैजना पढ्नेछौँ, तपाईँले नोट गरेर राख्नुहोला। यो वचनलाई तपाईँले घरमा मनन गर्नुहोला, पढ्नुहोला र परमेश्वरको अगुवाई खोज्नुहोस् कि उहाँले अझै पनि तपाईँलाई योभन्दा गहिरा रहस्यका कुराहरू परमेश्वरले बताउनुहुन्छ। आउनुहोस्, हामी पढ्नेछौँ र परमेश्वरले हामीलाई कसरी अगुवाई गर्नुहुन्छ त्यसरी म बोल्नेछु र आजको वचनबाट हामी सबैजना आशिषित हुनेछौँ। यहाँ यस्तो लेखिएको छ, हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो। यो यर्मियाले परमप्रभुलाई गरेको उजुर छ। हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। तपाईँले मलाई जित्नुभयो र तपाईँ ममाथि विजय हुनुभयो। दिनभरि नै म हाँसोको पात्र बने, सबैले मलाई ठट्टा गर्छन्। जब जब म बोल्छु तब तब साह्रो स्वरले कराएर उपद्रव र सर्वनाश भयो भनी म घोषणा गर्छु। यसैले परमप्रभुको वचनले दिनभरि नै मलाई निन्दा र खिसी ल्याएको छ। तर म उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाउँमा बोल्ने छैन भनी यदि म भन्छु भने उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरा हड्डीहरूमा थुनिरहेको आगो जस्तो हुन्छ। त्यसलाई भित्र रोकिराख्दा म थकित हुन्छु, साँच्चै म त्यो थाम्नै सक्दिनँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको अचुक प्रेम, तपाईँको वास्ता अनि तपाईँले दिनदिनै हाम्रो जीवनलाई अर्थपूर्ण तरिकाले डोर्याउनु भएको लागि हृदयदेखि तपाईँलाई धन्यवाद छ। प्रभु, जुन वचन भर्खरै पढेँ, जुन वचन म बाँड्न गइरहेको छु, पवित्र आत्मा त परमेश्वरले मलाई अगुवाई गर्नुहोस्। हामी जान्दछौँ तपाईँको वचन मह जस्तै गुलियो छ। जसले तपाईँको वचनलाई ग्रहण गर्छ, जसले तपाईँको वचनलाई स्वीकार गर्छ र व्यवहारमा पालन गर्छ, ती मानिसहरूलाई तपाईँले उन्नतिको मार्गमा डोर्याउनुहुन्छ, आरोग्यता दिनुहुन्छ, सम्पन्नता। अनि तपाईँले अब्राहम, इसहाक र याकुबसँग गर्नुभयो त्यो करारको प्रतिज्ञाहरू तपाईँले पुरा गर्नुहुन्छ। आज हामी प्रार्थना गर्छौँ, तपाईँको वचन हाम्रो जीवनमा तपाईँले अब्राहमसँग गर्नुभयो त्यो करारको प्रतिज्ञाहरू पुरा गर्नुहोस्। यो वचन बाँड्नलाई तपाईँ येशूले मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्। जसले यो हेरिरहनु भएको छ उहाँहरूको जीवनमा तपाईँले छुनुहोस्, परिवर्तन ल्याउनुहोस्। धन्यवाद छ येशू, तपाईँलाई बिन्ती चढाउँछु येशू प्रभुको नाउँमा, आमेन। मैले आजको वचनको शीर्षक राखेको छु बोलावट, कलिङ, जसले कहिल्यै हुन्न भन्दैन। Calling never says no. बोलावटले कहिल्यै हुन्न भन्दैन। जब मानिसले परमेश्वरबाट विशेष किसिमको बोलावट पाउँछ अनि जीवन चाहिँ सधैँ हामीले सोचे जस्तो सजिलो हुँदैन। अनि जीवन हामी उतार चढाव भएर हामी जिउनु पर्ने, कहिले दुःख, कहिले कष्ट, कहिले कहिले हामी सुख पनि हुन्छौँ र कहिले यस्तै महामारी, कहिले रोग बिमार, हरेक अभाव, गरिबी अनि पीडाबाट हामी गुज्रिरहनु पर्ने हुन्छ। र त्यति बेला हामी साँच्चै यदि हामीसँग एउटा परमेश्वरबाटको साँच्चैको त्यो बोलावट छ भने त्यो बोलावटले हामीलाई परमेश्वरबाट भाग्नलाई हुन्न भन्दछ। सधैँ सधैँ भाग्न दिँदैन त्यो बोलावटले। त्यो कारणले आज हामी यर्मियाको पुस्तकमा यही यथार्थ परमेश्वरको वचनमा हामी पाउँछौँ। यर्मियाले जब इजरायल चाहिँ दुई भागमा विभाजन भयो र इजरायल र यहूदा चाहिँ विभाजन भयो, अनि यर्मियाले 40 वर्षभन्दा बढी इजरायलीहरूको बिचमा एउटा भविष्यवक्ताको रूपमा उहाँले सेवा गर्नुभयो। अनि यो सेवा गर्दै जाँदाखेरि उहाँले धेरै परमेश्वरको वचनहरू, परमेश्वरको सन्देशहरू इजरायलीहरूलाई उहाँले प्रचार गर्नुभयो कि परमेश्वरमा फर्क। परमेश्वरले यो चेतावनी दिँदै हुनुहुन्छ कि चाँडै नै तिमीहरूलाई परमेश्वरले आफ्नो क्रोध खन्याउँदै हुनुहुन्छ। त्यो भएर परमेश्वरको क्रोध खनिनुभन्दा अगाडि नै तिमीहरू पश्चाताप गरेर फर्क र उहाँमा जिउन सक भनेर धेरै पटक अनि यति उहाँले परमेश्वरको सन्देश उहाँले सुनाउनु भयो। र यति मात्र होइन, उहाँले यो यहूदा सहर नष्ट भएको, जेरुसलेम नष्ट भएको यी सबै भविष्यवाणी उहाँले गरे। अनि यर्मिया मात्र यस्तो अगमवक्ता हुन् जसले आफैले अगमवाणी गरेका कुराहरू, आफैले बोलेका कुराहरू आफ्नै जीवनमा पुरा भएको यर्मिया अगमवक्ताले देखे। अनि तर अचम्मको कुरा के छ यहाँ, जब जब यर्मियाले परमेश्वरको वचन सुनाउँदै गए, परमेश्वरको सन्देश सुनाउँदै गए, अनि यहूदाका मानिसहरू, इजरायलीहरू यर्मियाको विरुद्धमा खडा हुँदै गए। उसले भने, तिमीहरू आफ्नो पाप र अधर्मबाट फर्केर आऊ, परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। यदि तिमीहरू फर्केर आयौ भने परमेश्वरको कृपा तिमीहरूमा रहन्छ र तिमीहरू यदि फर्केर आएनौ र परमेश्वरसँगको गर्नुभएको त्यो गरेको करारबाट तिमीहरू टाढा अलग्गिन्छौ भने परमेश्वरले आफ्नो क्रोध चाँडै नै तिमीहरूमाथि ल्याउँदै हुनुहुन्छ भनेर उहाँले यसरी भविष्यवाणी गर्दै गए। यरूशलेमको विनाशको बारेमा, यहूदाको विनाशको बारेमा, अनि इजरायलीहरू जसरी बेबिलोनमा जसरी अपदस्थ भएर जानेछ, उनीहरू चाहिँ एकदमै कैद भएर जानेछ, यी सबै कुरोले परमेश्वरको वचनबाट, परमेश्वरबाट उहाँ अगुवाई भएको उनले सुनाउँदै गए, प्रचार गर्दै गए। तर सधैँ यसको बदलामा यर्मियाले के पाए? निन्दा पाए, ठट्टा पाए, गिल्ला गरे मानिसहरूले। ए यर्मिया, त के भन्दैछस्, हँ? तेरो काम छैन। अनि मानिसले गिल्ला गर्ने, ठट्टा गर्ने, रिसाउने, अनि उसको विरुद्धमा उठ्ने। अनि यतिसम्म भयो कि अब के अरे परमेश्वरको वचनलाई बेवास्ता गर्ने त छँदैछ, यर्मियाले सुनाएको त्यो भविष्यवाणीलाई बेवास्ता त गरेका छँदैछन् ती मानिसले, तर यति मात्र होइन, उनीहरूले यर्मियालाई मार्न समेत उनीहरू चाहिँ प्लटिङ गरे, उनीहरू षड्यन्त्र रचे यर्मियाको विरुद्धमा। अनि यर्मियाको विरुद्धमा षड्यन्त्र रच्ने उसलाई चाहिँ कहिले के अरे इनारमा हालेर उसलाई मार्न खोजे। अनि तरै पनि ती मानिसहरू जसले जो यर्मियाको विरुद्धमा उठे, ती मानिसहरू अझै पनि आनन्दसँग सुतिरहेका छन्। उनीहरूलाई केही पनि भएको छैन, उनीहरूलाई कुनै हानि नोक्सानी भएको छैन। यर्मिया बोल्दैछ तिमीहरूलाई परमेश्वरको क्रोध आउँदैछ, तर ती मानिसहरू आनन्दसँग सुतिरहेछ, खाएर चाहिँ हिँडिरहेका छन्। अनि यर्मिया दिनदिनै पीडामा छ, दिनदिनै दुःखमा छ, दिनदिनै कष्टमा छ। त्यसैले यहाँ यर्मियाले परमेश्वरलाई भन्नुहुन्छ, तपाईँले मलाई धोका दिनुभयो, तपाईँले मलाई धोका दिनुभयो, मैले धोका खाएँ, तपाईँले मलाई जित्नुभयो, तपाईँले म माथि विजय हुनुभयो, म हारेँ, मैले स्वीकार, मैले हात उठाएँ। किनकि यर्मिया यो चाहन्थे कि इजरायलीहरूलाई जो आफ्नो विरुद्धमा उठे, परमेश्वरको वचनको विरुद्धमा उठे, ती मानिसलाई परमेश्वरले आफ्नो क्रोध पठाओ र ती मानिसलाई विनाश गरोस्, ती मानिसलाई सजाय गरोस्, न्याय इन्साफ गरोस् भन्ने यर्मिया चाहन्थ्यो। परमेश्वरको इच्छा यर्मियाले सोचेभन्दा फरक थियो, किनकि परमेश्वर प्रेम गर्नुहुन्छ मानिसहरूलाई, किनकि उहाँ प्रेम हुनुहुन्छ। उहाँ प्रेम हुनुभएको, उहाँको स्वभाव, उहाँको करुणा, सबै कुरा उहाँले प्रेममा गर्नुहुन्छ। मानिसले फर्किने, पापबाट पश्चाताप गरेर फर्किने त्यो अवसर परमेश्वरले दिनुहुन्छ। अनि त्यसैले यही कारणले योना, के अरे, यर्मियाले परमेश्वरलाई उजुर गरेको छ, तपाईँले मलाई धोका दिनुभयो। धोका दुई किसिमले, एउटा चाहिँ इजरायललाई सजाय नदिएको, हँ? यर्मियाको विरुद्धमा उठ्ने मानिसहरू झन् आनन्दसँग सुतिरहेको, खानपान गरिरहेको, हँ? उनीहरू रमाइरहेको, अनि तर दिनदिनै ऊ चाहिँ पीडा अनि कष्ट अनि दुःखमा छ, तर परमेश्वर यहाँ चुप्पै लागेर बस्नुहुन्छ। अनि यहाँनिर यर्मियालाई परमेश्वरले सुरुमा उहाँले बोलाउनु भयो। जब परमेश्वरले यर्मियालाई पहिलो पटक बोलाउनु भयो, अनि त्यति बेला परमेश्वरले भन्नुभयो कि म तेरो साथमा छु। यर्मिया भर्खर लक्का जवान थिए, हँ? लक्का जवान हुने बेलामा अनि परमेश्वरले उसलाई खै चाहिँ तैँले विवाह पनि नगर्नु, बाल बच्चा पनि नजन्माउनु भनेर परमेश्वरले उसलाई भने, अनि उसले त्यो कुरो पनि माने। अनि सुरुमा परमेश्वरले बोलाउँदाखेरि यर्मियालाई परमेश्वरले भन्नुभएको थियो कि म तेरो साथमा हुनेछु। हँ? मैले मेरो वचन तेरो मुखमा हालिदिएको छु, म तँलाई छुटकारा दिनेछु। यर्मिया जब परमेश्वरले यर्मियालाई बोलाउनु भयो, तर पहिलो पटक त्यो बोलावट चाहिँ एकदम असामान्य त्यो एउटा बोलावट थियो। हामीले कसैले बोलाएको जस्तो, कसैले हामीले नियुक्त गरेको जस्तो, कोही मानिसलाई जागिरको लागि नियुक्त गरेको जस्तो, कोही मानिसलाई हाकिम बनाउनको लागि नियुक्त गरेको जस्तो होइन, तर एकदमै त्यो असाधारण, एउटा एक्स्ट्राअर्डिनरी बोलावट थियो यर्मियालाई। किनकि यर्मिया भर्खरको लक्का जवान थियो। अनि परमेश्वरले बोलाउँदाखेरि यसो भन्नुभयो, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। हँ? कति चाख लाग्दो कुरो छ, हँ? मैले तँलाई गर्भमा रच्नुभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ, तँ जन्मनुभन्दा अघि नै मैले तँलाई अलग गरेँ। जन्मनुभन्दा अगाडि नै, हँ? आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले यो, के अरे, यर्मियालाई चिनिसक्नु भएको थियो। र ऊ चाहिँ गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले आफ्नो सेवकाईको निम्ति, आफ्नो भविष्यवक्ताको सेवकाई गर्नलाई योना, के अरे, यर्मियालाई परमेश्वरले नियुक्त गरिसक्नु भएको थियो। त्यसै परमेश्वरले यही भन्नुहुन्छ, मैले तँलाई जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेँ। कहिले? तँ गर्भमा रच्नभन्दा अघि नै, हँ? तँ जन्मनुभन्दा अघि नै मैले अलग गरेँ। त्यहाँ परमेश्वरले बोलाउनु भयो, त्यसले आओ, हँ? म तँलाई मैले नियुक्त गरिसकेको छु। एकदमै चाखलाग्दो बोलावट, हँ? एकदमै असाधारण बोलावट। यर्मियालाई थाहा थियो कि म जवान छु, म बोल्न जान्दिनँ, म कमजोर छु, म परिपक्व छैन। त्यसैले यर्मियाले भने, हे परमप्रभु परमेश्वर, हँ? हे परमप्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु। म त बोल्नै जान्दिनँ, किनभने म बालकै छु, कसरी बोल्नुपर्छ थाहा छैन। त्यो भएको कारणले तपाईँको अगमवक्ता हुन म सक्दिनँ। तपाईँको सन्देश इजरायलको बीचमा पुर्याउनलाई म त्यति सक्षम छुइनँ। त्यो कारणले मलाई नछान्नुहोस्, मलाई नगर्नुहोस्, मलाई नियुक्त नगर्नुहोस्। तर परमप्रभु परमेश्वरले यर्मियालाई भन्नुभयो, म त बालकै छु भनी नभन, हँ? म बालकै छु भनी नभन। परमेश्वरले कसरी यहाँ काउन्सिलिङ गर्दै हुनुहुन्छ, हँ? कसरी परमेश्वरले यहाँ, के अरे, यर्मियालाई बोलाउँदै हुनुहुन्छ, कसरी सम्झाउँदै हुनुहुन्छ कि तैँले आफूलाई बालकै छु भनी नभन, हँ? जसकहाँ म तँलाई पठाउँछु, ती हरेककहाँ तँ जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु, तैँले ती भन्नै पर्छ। यो चाहिँ कलिङ हो, हँ? यो चाहिँ बोलावट हो।
तिमी असक्षम छैनौ, तिमी बालक होइनौ, बालक हो भनेर नभन। अब म तँलाई जुन जुन मानिसहरू कहाँ त्यो म पठाउँछु, तँ कहाँ त्यहाँ जानै पर्छ र जे जे कुरा बोल भन्छु त्यो कुरा तैँले बोल्नै पर्छ। यसको अर्थ चाहिँ अब यर्मिया बोल्ने छैन, अब परमप्रभु परमेश्वर आफै नै यर्मियाको मुखमा भएर उहाँ बोल्नुहुनेछ। त्यसैले परमेश्वरले 9 पदमा भन्नुभएको छ कि 9 पदमा हेऱ्यो भने यसो लेखेको छ, तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख छुनुभयो र मलाई भन्नुभयो। परमप्रभुले आफ्नो हात पसारेर मेरो मुख छुनुभयो अनि मलाई भन्नुभयो, अब मेरो वचन तेरो मुखमा हालिदिएको छु। मेरो वचन तेरो मुखमा हालिदिएको छु। हेर, उल्लेख उखेल्न र भत्काउन, नाश गर्न, भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूको माथि नियुक्त गर्दछु। अब परमेश्वरको वचन परमेश्वरले यर्मियाको मुखलाई छोएर उहाँले राखिदिनु भएको छ। अनि परमेश्वर एकदमै यो असाधारण एउटा बोलावट थियो यर्मियालाई। यर्मियाले त्यसलाई इन्कार गर्न खोजे, यर्मियाले नमान्न खोजे, तर परमेश्वरले भन्नुभयो कि तैँले बालकै छु भनी नभन, बालकै छु भनी नभन। तेरो सङ्कटमा तँलाई जोखिम पर्दा, तँ अप्ठ्यारोमा पर्दा म तँलाई सहयोग गर्नेछु, तँलाई छुटकारा दिनेछु भनेर परमेश्वरले यर्मियालाई भन्नुभयो। तर आज यर्मिया किन उजुर गर्दैछन्? किनकि यर्मियाले सोचे अब परमप्रभुले मलाई छोड्नुभयो, परमप्रभुले मलाई त्याग्नुभयो। हिजो परमेश्वरले जुन बाचा, जुन प्रतिज्ञा गर्नुभएको थियो, आज खोइ तपाईँले भन्नुभएको थियो म तँलाई बचाउनेछु, तपाईँले भन्नुभएको थियो तँलाई म सुरक्षित दिन्छु र छुटकारा दिनेछु। त्यसैले तपाईँले मलाई धोका दिनुभयो, तपाईँले मलाई धोका दिनुभयो, मैले धोका खाएँ। पहिलोपल्ट तपाईँले मलाई बोलाउँदाखेरि तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि नै तँलाई मैले चिनेको थिएँ, त्यो जन्मनुभन्दा अगाडि नै तँलाई मैले अलग गरेको थिएँ, जाति जातिहरूको बिचमा तँलाई मैले नियुक्त गरेँ भनेर तपाईँले भन्नुभएको थियो। तर आज तपाईँले मलाई त्याग्नुभयो, त्यसैले मैले धोका खाएँ। अनि परमेश्वरलाई यहाँ यर्मियाले उजुर गरेको छ, उजुर गरेको छ। तर अनौठो कुरा चाहिँ के छ? एकदमै चाख लाग्दो कुरा चाहिँ, तर तल आएर यर्मियाले भन्छ, तर परमेश्वरले मलाई धोका दियो, मैले धोका खाएँ, म हारेँ, परमेश्वरले जित्नुभयो, तर उहाँको चर्चा गर्ने छैन, म फेरि कहिले उहाँको नाममा बोल्ने छैन भनी यदि म भन्छु भने कहिलेकाहीँ उसलाई लाग्छ त्यो फ्रस्ट्रेसन, त्यो निराश, त्यो चिन्ता, त्यो कष्ट भएर एकदमै ऊ निराश हुन्छन्, चिन्तित हुन्छन्। अनि उसले भन्छ, अब म परमप्रभुको वचन म सुनाउने छैन, उहाँको सेवा गर्ने छैन, उहाँको वचन अब म उसो अब प्रचार गर्ने छैन। अब मानिसले मलाई गिल्ला गरे, म गिल्लाको पात्र बने, मानिसहरूले मलाई ठट्टा गर्न थाले, अब म प्रचार गर्ने छैन। यदि म त्यसरी भन्छु भने त उहाँको वचन मेरो हृदयमा जलिरहेको र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तै हुन्छ। म सक्दिनँ, मलाई थाहा छ म धोका पाएको छु, मलाई थाहा छ म निराश छु, मलाई थाहा छ म कमजोर हुँदै गएको छु, म सङ्कटमा छु, मानिसले मलाई गिल्ला गरेको छ, सबै मानिस मेरो विरुद्धमा उठेको छ, सबैले मलाई पक्राउ गर्न थालेको छ, जेलखानामा थुन्न थालेको छ, मलाई इनारमा हालेर मार्न खोजेको छ, सबैजना वरिपरि मेरा शत्रुहरू छन्। अनि यस्तो शत्रुको बिचमा म अब परमप्रभुको वचन प्रचार गर्ने छैन, परमप्रभुको सन्देश सुनाउने छैन भनेर म भन्छु भने त उहाँको वचन मेरो हृदयमा आगो जस्तै जलिरहेको छ र मेरो हड्डीहरूमा थुनिराखेको आगो जस्तै दनदन्की बलिरहेको छ। अनि यर्मियाले भन्छ, म त्यसलाई रोकिराख्न म थकित हुन्छु।
परमेश्वरको वचन मेरो हृदयमा जलिरहेको छ, मेरो हड्डीहरूमा आगो जस्तै बलिरहेको छ, मेरो नसाहरूमा छ, मेरो रगतहरूमा परमेश्वरको वचन बगिरहेको छ। अनि म उहाँलाई त्यो वचनलाई थाम्छु, म रोक्छु भन्छु, म सक्दिनँ, म थकित हुन्छु, म साँच्चै त्यो थाम्नै सक्दिनँ। परमेश्वरको वचन यर्मियाको हृदयमा आगो जस्तै बलिरहेको छ। अब उसले चाहेर पनि रोक्न सक्दैन, उसले चाहेर पनि त्यसलाई थाम्न सक्दैन। अब आफै परमेश्वरको वचन आउँछ, यर्मियाको मुखबाट इजरायलको बीचमा परमेश्वरको वचन जान्छ, परमेश्वरको वचनले काम गर्छ। यर्मियालाई थाहा छ, उसले सोचे, उसले वास्तवमा परमेश्वरले उसलाई त्याग्नु भएको छैन, परमेश्वरले उसलाई छोड्नु भएको छैन, अझै पनि परमेश्वर हेर्दै हुनुहुन्छ। परमेश्वरको त्यो इन्साफको समय, न्यायको समय आएको छैन। जुन दिन न्यायको समय परमेश्वरले ल्याउनुहुन्छ, त्यो दिन इजरायलहरू बेबिलोनको हातमा परमेश्वरले सुम्पिदिनु हुनेछ। अनि त्यो दिन परमेश्वर पर्खिँदै हुन्छ, किनकि त्यति बेला परमेश्वरको समय आइसकेको छैन। तर यर्मियाले परमेश्वरको समय नआउँदै उसले भने, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ, मैले धोका खाएँ, तर अब त म तपाईँको सेवा छोड्छु भन्छु, तपाईँको वचन प्रचार गर्न छोड्छु भन्छु, तर के गर्ने, म सक्दिनँ, म रोक्न सक्दिनँ, म हुन्न भन्न सक्दिनँ, किनकि तपाईँको वचन मेरो हृदयमा आगो जस्तै जलिरहेको छ, आगो जस्तै बलिरहेको छ र मेरो हड्डीहरूमा तपाईँको वचन एउटा थुनिरहेको दनदन्ती बल्ने आगो जस्तै छ। त्यसलाई म पटक पटक दबाउन खोज्छु, पटक पटक रोक्न खोज्छु। म रोक्न खोज्दाखेरि म झन् थकित हुन्छु, झन् थकित हुन्छु। मैले अब सरेन्डर गरेँ, मैले रोक्नै सक्दिनँ र थाम्नै सक्दिनँ। अद्भुत परमेश्वरको वचनको शक्ति। परमेश्वरको वचन प्रचार गर्ने भनेको मानिसको इच्छाले होइन, मानिसको बलले होइन, मानिसको क्षमता ज्ञानले होइन, मानिसले कति पढे भन्ने कुरा, तर जब परमेश्वरबाट बोलावट पाउनुहुन्छ, कुनै पनि शक्तिले त्यसलाई रोक्न सक्दैन। यर्मियाले भन्दैछ, म रोक्न खोज्छु, म छोड्न खोज्छु, अब म प्रचार नगरौँ भन्छु, परमेश्वरदेखि म टाढा भागौँ भन्छु, तर उहाँको वचनले, उहाँको बोलावटले मलाई बाँधेको छ। जुन दिन उहाँको वचन मेरो मुखमा हालिदिनु भयो, त्यो वचन मेरो हृदयमा आज आगो जस्तै बलिरहेको छ, मेरो हड्डीहरूमा दनदन बलिरहेको छ। अब म भाग्न सक्दिनँ। यर्मिया एउटा महान अगमवक्ता, महान अगमवक्ता। अनि आफूले गरेका ती अगमवाणीहरू आफ्नै समयमा उसले हेर्न पाए। अनि यरूशलेम, यहूदाको त्यो विनाश देख्दाखेरि ऊ अत्यन्तै दुखी भए, अत्यन्तै दुखी भए। इजरायलहरू फर्केर आएन। धेरै प्रियहरू, आज बोलावट चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। बोलावट। आज हामी हरेकले परमेश्वरले बोलाउनु भएको छ। आज तपाईँ र म जुन जुन क्षेत्रमा छौँ, त्यो क्षेत्रमा हामी त्यसै छैनौँ। यर्मिया जस्तो भविष्यवक्ता तपाईँ र म नहौला, पावल जस्तो प्रचारक नहौला, तिमोथी जस्तो नहोला, यूहन्ना पत्रुस जस्तो, तर त्योभन्दा विभिन्न किसिमका सेवकाई, सेवा परमेश्वरले, काम परमेश्वरले हरेक मानिसलाई दिनुभएको छ। जुन दिन परमेश्वरले तपाईँले चुन्नुभयो, परमेश्वरले तपाईँलाई विश्वास, तपाईँले परमेश्वरले विश्वास गर्नुभयो, त्यो दिन नै परमेश्वरले तपाईँलाई विशेष कामको लागि, उहाँको महिमाको लागि छुट्याउनु भएको छ। त्यो बोलावट, त्यो सामान्य बोलावट होइन।
त्यो बोलावट सामान्य बोलावट, त्यो असाधारण बोलावट। हरेक क्रिस्चियनलाई परमेश्वरले एउटा असाधारण बोलावट दिनुभएको छ। अनि सेवकाई चाहिँ सधैँ सजिलो छैन। परमेश्वरको वचनको काम गर्नु चाहिँ सजिलो छैन। हामीले यर्मियाको जीवनमा हेऱ्यौँ, यर्मियाले सन्देश सुनाउँदैछ, हे इस्राएलीहरू, अब तिमीहरू आफ्नो पापबाट फर्क कि परमेश्वरको क्रोध तिमीहरूमाथि चाँडै आउँदैछ। तर उनीहरूले के गरे? उनीहरूले यर्मियालाई के कसो हो, यसको यथार्थ के हो भनेर उनले बुझ्नुको सट्टा इजरायलीहरूले षड्यन्त्र गरे, यर्मियालाई झेलखानामा हाले, यर्मियालाई मार्न खोजे, यर्मियालाई उनले थुन्न खोजे, यर्मियाको गिल्ला गरे। तैँले त अस्ति परमेश्वरले यही समयमा सजाय हुन्छ भनेको थिए, खोइ त तेरो परमेश्वर, खोइ त गरेको, तैँले भने खोइ त मिलेको। प्रियहरू, परमेश्वरले कहिलेकाहीँ हामीले आशा गरेको भन्दा बेग्लै तरिकाले काम गर्नुहुन्छ, बेग्लै तरिकाले काम गर्नु। जब मानिसको हृदय कोमल हुन्छ, मानिसले आफ्नो हृदयले नम्र पारेर परमेश्वरतिर फर्किनुहुन्छ, परमेश्वरले मानिसलाई ल्याउने दण्ड र सजायमा उहाँले पुनर्विचार गर्नुहुन्छ। परमेश्वरले पुनर्विचार गर्नुहुन्छ। उहाँले प्रेमद्वारा सम्झाउनुहुन्छ मानिसलाई। योनाले निनवेमा गएर प्रचार गरे, अबको 40 दिनमा यो निनवे सहर नष्ट हुँदैछ। तर 40 त्यो योनाको सुसमाचार सुनेपछि, सन्देश सुनिसकेपछि योनाका राजाहरू, त्यहाँका मानिसहरू भाङ्रा लाएर लुगा च्यातेर परमेश्वरतिर फर्के। अनि परमेश्वरले निनवेलाई नाश गर्नु भएन। तर पछि योना परमेश्वरसँग रिसाए। रिसाए, म गिल्ला भएँ, अस्ति तपाईँ 40 दिनभित्र नाश गर्छु भन्नुभएको, तपाईँले नाश गर्नु भएन। आज ती मानिसलाई अझ तपाईँले त्यो प्रेम गरेर अझ पनि तपाईँले ल्याउनु भयो। अनि परमेश्वरले योनालाई भने, तेरो के रिसाउने हक छ? मसँग रिसाउने हक छ तेरो भनेर परमेश्वरले योनालाई प्रश्न गर्नुहुन्छ। हरेक सेवा, तपाईँ आज पास्टर हुनुहुन्छ, तपाईँ आज प्रचारक हुनुहुन्छ, तपाईँ आज एल्डर अगुवा अथवा कुनै क्रिस्चियन संस्थामा काम गर्ने व्यक्ति हुनुहुन्छ, यति मात्र थोरै तपाईँ कुनै पनि पेसामा हुनुहुन्छ, तपाईँ व्यापार, बिजनेस, डाक्टर, लयर, तपाईँ जे हुनुहुन्छ, तपाईँ त्यसै त्यहाँ हुनुहुन्न। म त्यसै यहाँ छुइनँ। परमेश्वरले मलाई उति बेला नै आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले मलाई चिन्नुहुन्थ्यो र उहाँले म जन्मनुभन्दा अगाडि नै परमेश्वरले उहाँको सेवाको लागि छुट्याउनु भयो, अलग गर्नुभयो। त्यो चाहिँ बोलावट हो। आज धेरैजना मानिसले परमेश्वरले दिनुभएको बोलावटलाई त्यागेर बोलावटलाई आफ्नो अनुकूल प्रयोग गर्छन्। परमेश्वरले मलाई युरोपको लागि बोलाउनु भयो भन्छन् मान्छेहरू, परमेश्वरले मलाई बेलायतको लागि बोलाउनु भयो, परमेश्वरले मलाई अमेरिकाको लागि बोलाउनु भयो। प्रियहरू, त्यो नि हुन सक्ला, तर प्रथम पहिलोपटक तपाईँलाई परमेश्वरले जुन बोलावट दिनुभएको छ त्यसमा स्थिर रहनुहोस्। कुनै पनि काम, कुनै पनि व्यवसाय, कुनै पनि सेवा सजिलो छैन। कुनै पनि सेवा सजिलो, हामी गर्दै जाँदाखेरि हामीले सोचेको भन्दा फरक हुन्छ। केही समय अगाडि हाम्रो चर्चको अगुवा भाइले भन्नुभयो, पास्टर बुवा, म त अब टर्कीको फार्म खोल्छु। प्रभुको स्तुति होस्। हामीले प्रार्थना गऱ्यौँ, टर्की हाल्नुभयो, कुखुरा हाल्नुभयो, टर्कीको चल्लाहरू ल्याए, बढ्दै गयो। हामी फोटो खिच्यौँ, भिडियो खिच्यौँ, एकदमै हुर्किँदै गयो, राम्रो हुँदै गयो। तर केही दिन अगाडि, केही हप्ता अगाडि अचानक मलाई फोन आयो, पास्टर बा, गुरुबा, टर्की त फटाफट मर्न लाग्यो, फटाफट मर्न लाग्यो, लडिरहेछ, हेर्दा हेर्दै लडिरहेको छन्, के गर्ने कसो गर्ने? मैले भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई यो व्यापारको लागि, यो फार्मको लागि परमेश्वरले बोलाउनु भएको हो, त्यसैले यस्तो हुन्छ, तर परमेश्वरमा प्रार्थना गरौँ। हामी सबैले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ। हामी प्रार्थनामा विश्वास गर्छौँ, प्रार्थनाको शक्तिमा विश्वास गर्छौँ हामी। अनि हामी औषधि मूलमा पनि विश्वास गर्छौँ, डाक्टरलाई बोलाउँछौँ, सँगसँगै प्रार्थना गर्छौँ। अनि पछि हामीले थाहा पायौँ, डाक्टरले भन्नुभयो कि टर्कीले जुन हामी घाँस खुवाउँछौँ त्यतिखेर विषालु घाँस परेछ भनेर। अनि केही समयपछि त्यो टर्की हामीले सोच्यौँ अब सिद्धियो, हामीले सोच्यौँ अब सिद्धियो, तर परमेश्वरले मानिसलाई सिद्धिन दिनुहुन्न। सजिलो छैन, किसान पनि सजिलो छैन, व्यापार पनि सजिलो छैन, तपाईँ पेसामा पनि सजिलो छैन। हामी कतै न कतै रूपमा केही चुनौतीहरू छन्। अनि अहिले अस्ति उहाँले भन्दै थियो प्यारालाइसिस भएको सबै, कति थोरै मरे तर धेरैजना चाहिँ बाँचे र अहिले टर्की राम्रो छ। मैले भन्न खोजेको चाहिँ बोलावट, यदि फार्मिङको लागि तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भने तपाईँ त्यसमा स्थिर रहनुहोस्। सजिलो छैन, कहिलेकाहीँ तपाईँको व्यापार व्यवसाय घाटा हुन सक्छ, सधैँ नाफा नहुन सक्छ, तर परमेश्वरमा स्थिर त्यो बोलावटमा तपाईँ रहनुहोस्। तपाईँलाई व्यापारमा घाटै भए तापनि तपाईँलाई भित्रबाट त्यो यर्मियालाई परमेश्वरको वचन आएको बोलिरहेको जस्तो तपाईँलाई बोल्नुपर्छ, मलाई बोल्नुपर्छ। मलाई परमेश्वरले मलाई जुन पेसा उहाँले बोलाउनु भयो, जुन पेसा दिनुभयो, जुन सेवा दिनुभएको छ, म चुप लागेर बस्न सक्दिनँ, चुप लागेर बस्न सक्दिनँ। किनकि परमेश्वरको वचन जुन दिन मैले येशू ख्रीष्टलाई विश्वास गरेँ त्यो दिन उहाँले आफ्नो वचन मेरो मुखमा हालिदिनु भयो। त्यो वचन आज मेरो हृदयमा, मेरो हड्डीहरूमा बलिरहेको छ। थुनौ भन्छु थुन्न सक्दिनँ, थामौ भन्छु थाम्न सक्दिनँ, चुप बस्नु भन्छु चुप लाग्न सक्दिनँ, किनकि परमेश्वरको वचन बलिरहेको छ। त्यसले प्रियहरू, बोलावटले कहिले पनि अब सकियो, अब छोडिदिन्छु, अब हुन्न भनेर बोलावटले कहिले पनि भन्दैन। यदि तपाईँ परमेश्वरको बोलावट सही बोलावट हुनुहुन्न भने आज तपाईँ र मैले प्रार्थना गर्न जरुरी छ। प्रियहरू, तपाईँ एउटा सफल व्यक्ति बन्नुहुनेछ, सफल व्यक्ति बन्नुहुनेछ। परमेश्वरले के कामको लागि तपाईँलाई बोलाउनु भएको छ? हामी कहिलेकाहीँ हाम्रो प्रतिकूल देख्दाखेरि यो मेरो लागि होइन सोच्छौँ। तपाईँले काम खोज्नुहुन्छ, तलब काम छ भने तपाईँ भन्नुहुन्छ यति थोरै तलबमा त म गर्दिनँ, परमेश्वरले बोलाउनु भन्दै हुन्छ र परमेश्वरको सेवा भन्दै हुन्छ, हामी धेरै भन्छौँ त्यस्तो। तर यदि त्यो बोलावट हो भने चाहिँ परमेश्वरले त्यसैबाट काम गर्नुहुन्छ। इमान्दारिता, वफादारिता बोलावटभित्र हुन्छ प्रियहरू। तपाईँको बोलावट हो भने तपाईँले कुनै पनि समयमा तपाईँले कुनै पनि तरिकाले छल्ने ढाँट्ने काम तपाईँले कहीँ पनि गर्न सक्नु, किनकि तपाईँ र मलाई परमेश्वरले चुन्नु भएको, परमेश्वरले छुट्याउनु भएको, परमेश्वर आफैले यो कामको निम्ति, विशेष कामको निम्ति नियुक्त गर्नुभएको कारणले यसको हिसाब किताब, यसको लेखाजोखा चाहिँ मानिसलाई होइन तर परमेश्वरलाई बुझाउनुपर्छ। तपाईँ चर्चमा पास्टर सेवकाई गर्दै हुनुहुन्छ भने तपाईँको सेवाको बारेमा एक दिन परमेश्वरलाई हिसाब किताब बुझाउनु पर्ने हुन्छ। तपाईँ एल्डर हुनुहुन्छ, तपाईँ प्रचारक हुनुहुन्छ, तपाईँ एडमिनिस्ट्रेटर हुनुहुन्छ भने तपाईँले र मैले परमेश्वरलाई त्यसको हिसाब किताब बुझाउनु, मानिसलाई होइन। त्यो दिन त्यो रेकर्ड हुन्छ। हँ? हामीले आर्थिक कुरो कति हामी हिनामिना गरेका छौँ। हँ? तपाईँ कुनै व्यवसायमा हुनुहुन्छ, हँ? तपाईँले संसारमा त छलौला, कर छलौला, हँ? मानिसले झुट बोलाउला, तर हामी क्रिस्चियन भएको कारणले, हामी येशू ख्रीष्टमा विश्वास गर्ने भएको मानिस भएको कारणले हामी मानिसले छले तापनि परमेश्वरलाई हामी छल्न सक्दैनौँ। हाम्रो रेकर्ड चाहिँ माथि हुन्छ। त्यसैले तपाईँको बोलावटमा आज स्थिर रहनुहोस्। तपाईँको बोलावटमा इमान्दारी बन्नुहोस्। हरेक पेसामा, हरेक व्यवसायमा, हरेक सेवकाईमा जुन कुरा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, आज तपाईँ र म यसमा इमान्दारी भयो भने, हँ? जुन उद्देश्यले परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो, त्यो उद्देश्यमा तपाईँ र म स्थिर रह्यौँ भने परमेश्वरले हामीलाई एउटा सफल व्यक्ति बनाउनुहुन्छ। सफलता भनेको यो हो प्रिय, परमेश्वरको बोलावट अनुसार मेरो अन्तिम दिनसम्म जब म स्थिर रहन्छु, अनि जुन दिन म स्थिर रहेको कारणले, उहाँको बोलावटमा म निरन्तर लागिरहेको कारणले मेरो जीवनको अन्तपछि जब म स्वर्गमा जान्छु, अनि परमेश्वरले भन्नुहुन्छ, "स्याबास छोरा, जुन उद्देश्यको लागि तँलाई मैले बोलाएँ, जुन उद्देश्यको लागि तँलाई मैले नियुक्त गरेँ, त्यो बोलावटमा तँ स्थिर भइस्। त्यो बोलावटमा स्थिर भएर मेरो सेवालाई तैँले पुरा गरिस्।" त्यो चाहिँ जीवनको सबैभन्दा सफल जीवन हो प्रियहरू, सफल जीवन हो। हामी संसारमा हुँदाखेरि हामी शिक्षा प्राप्त गर्छौँ, त्यो पनि सफलता हो। धन प्राप्त गर्छौँ, सफलता हो। इज्जत, प्रतिष्ठा सबै हामी प्राप्त गर्छौँ, त्यो पनि सफलता हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण सफलता चाहिँ उहाँको बोलावटमा रहनु। यर्मिया जस्तै हामीलाई सजिलो छैन। क्रिस्चियन जीवन सजिलो छैन। जब जब तपाईँ सुसमाचार प्रचार गर्नुहुन्छ, तपाईँ सुनाउनुहुन्छ, तपाईँ गिल्लाको पात्र बन्नुहुन्छ। मानिसले ठट्टा गर्छ। अनि लाग्छ, "म छोडिदिन्छु, प्रचार गर्दिनँ" भन्ने तपाईँलाई लाग्छ, मलाई पनि लाग्छ कहिलेकाहीँ। तर रोक्न सक्दिनँ, किनकि परमेश्वरको बोलावट हो। परमेश्वरको बोलावटले कहिल्यै हुन्न भन्नुहुन्न, भन्दिनँ। त्यसैले जुन यो बोलावटमा स्थिर रहेर अन्तिम समय स्थिर रहनु चाहिँ जीवनको सबैभन्दा सफलता हो प्रियहरू। आज तपाईँको जुन कलिङ, जुन बोलावट तपाईँले पाउनुभएको छ, तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ निराश नहुनुहोस्। निराशा आउँछन् कहिलेकाहीँ। यर्मियालाई त आयो। हामी अगमवक्ताहरू अब सबैलाई त्यो कष्ट, त्यो चिन्ता, निराशा हामी त्यहाँ देख्छौँ। योनाको कुरा मैले अघि नै भनिसकेँ तपाईँलाई। सबैलाई सजिलो थिएन। नयाँ करारमा आउँदाखेरि यूहन्ना, पत्रुस, पावल, याकूब सबैलाई सजिलो थिएन, सजिलो थिएन। तर पनि परमेश्वरको सेवकाईको विशेष बोलावट, असाधारण बोलावट भएको कारणले उनीहरूले कहिले पनि परमेश्वरको सेवकाईबाट भाग्न खोजेन, किनकि हरेकजना विशेष तरिकाले बोलाएका मानिसहरू थिए। आज तपाईँ पनि त्यो असाधारण बोलावटभित्र हुनुहुन्छ। म पनि त्यो एउटा असाधारण परमेश्वरको बोलावटभित्र छु। म गर्व गर्छु। त्यसैले तपाईँ आफ्नो बोलावटमा स्थिर रहनुहोस्। मण्डलीमा कतिपल्ट तपाईँलाई एकले अर्कोलाई सहयोग गर्ने हुन्छ कतिको, हँ? बोलावट चाहिँ अरूलाई सहयोग गर्नको लागि तपाईँलाई बोलाएको हुन्छ, हँ? अरूलाई स्याहार सम्भार गर्नको लागि तपाईँलाई बोलाएको हुन्छ। तपाईँले त्यो सानो काम भनेर कहिले पनि तपाईँले नसोच्नुहोस्, नसोच्नु। तपाईँले सानो काम गर्नु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, हँ?
अफिस सफा गर्नु पर्यो, टेबलमा बसेर गर्ने काम भएन। कहिले पनि तपाईँले त्यसो नभन्नुहोस्। हँ? गाडी चलाउने, फ्याक्ट्रीमा काम गर्ने, मेरो चाहिँ किन सानो काम, मैले पढिनँ, नपढेको कारणले मलाई धिक्कार। कहिलेकाहीँ हामी त्यस्तो भन्छ। तर प्रियहरू, तपाईँलाई म भन्छु, उत्साह दिन्छु, त्यो एउटा परमेश्वरको बोलावट। तपाईँ जहाँ हुनुहुन्छ, जुन सेवा, जुन काम परमेश्वरले तपाईँलाई दिनुभएको छ, त्यो एउटा असाध्य बोलावटबाट तपाईँले पाउँदै हुनुहुन्छ, त्यसैबाट परमेश्वरले महिमा लिनुहुन्छ। त्यसैले निराश नहुनुहोस्। परमेश्वर तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। जसरी उहाँ यर्मियासँग हुनुभयो, यशैयासँग हुनुभयो, दानियलसँग हुनुभयो। सिंहको खोरमा हाल्दाखेरि पनि दानियलले परमेश्वरको वचन, परमेश्वर सेवा गर्न उसले छोडेन, किनकि एउटा विशेष बोलावट थियो। त्यसले प्रियहरू, बोलावट नै त्यस्तो हो जसले कहिले पनि हुन्न भन्दैन। त्यसले तपाईँले त्यो बोलावट आज छैन भने तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुको बोलावट के हो? परमेश्वरले तपाईँ र मलाई उठाउनुहुन्छ। हामी सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको हुन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। येशू, तपाईँलाई धन्यवाद छ तपाईँको वचनको लागि। आज हामी एक एकलाई तपाईँले विशेष बोलावट दिनुभएको छ। कतिलाई चर्चमा सेवा गर्नलाई, कतिलाई सरकारी अफिसमा सेवा गर्नलाई, कतिलाई स्वास्थ्य क्षेत्रमा रहेर सेवा गर्नलाई, कतिलाई कानुनी क्षेत्रमा रहेर सेवा गर्नलाई, कतिलाई व्यापार व्यवसाय अनि किसान गर्नलाई तपाईँले बोलाउनु छ। कतिलाई अफिस एसिस्टेन्टको कार्यालय सहयोगी बन्नलाई तपाईँले सहायता के अरे बोलाउनु भएको छ। प्रभु, तपाईँ हरेक मानिस तपाईँले बेग्लै बेग्लै किसिमले तपाईँले बोलाउनुहुन्छ, तर हाम्रो मूल्याङ्कन त एउटै हुनेछ। हामी जो जति आफ्नो सेवकाई, आफ्नो सेवामा, आफ्नो बोलावटमा स्थिर रहनेछौँ, तपाईँले हामीलाई एउटा सफल जीवन दिनुहुन्छ। धन्यवाद येशू तपाईँलाई। हाम्रो अगापे मण्डलीका विश्वासी जनहरू त परमेश्वर हुनुहोस्। अनि यो महामारीको अवस्थामा जति पनि सङ्क्रमण बढ्दैछ, प्रभु त परमेश्वरमा नियन्त्रण छ। तपाईँ येशू प्रभुले सहायता गर्नुहोस्। हामी बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। हामी फेरि अर्को शनिबार भेटौँला। धन्यवाद।